हाम्रो देश नेपालमा छुट्टै समस्याहरू पैदा हुँदैछ क्या। राजनीतिदेखि लिएर तपाईँको सामाजिक होइन, अनि गाउँ घर समाजमा क्या आजको दिनमा हेर्ने हो भने धेरै युवाहरू विदेशिनु परिरहेछ, यानि कि आफ्नो देश छोडेर बाहिर गएर आफ्नो आर्थिक अवस्था केही मात्र सुधार गर्दैछन् क्या। तर यही सुधार गर्ने क्रममा कति मान्छेहरू गएर परदेशमा फँसेका छन्, कति मान्छेहरू नचाहँदा नचाहँदै पनि नराम्रो काम गर्न बाध्य भएका छन्, कति मान्छेहरू अझै पनि जेलमा छन् र कति मान्छेहरू कमाएर आएर आफ्नो ठाउँमा राम्रो गर्ने पनि छन् क्या। तर सबैको एउटै अवस्था हुँदैन। किन, के का लागि भन्दाखेरि हामी वास्तवमा गएको विदेश के को लागि भन्दाखेरि आफ्नो आर्थिक अवस्थालाई राम्रो बनाउन, आफ्नो घर परिवारलाई खुसी राख्नको लागि हो नि त। तर विदेश गएपछि धेरैजसो मान्छेहरूले यो कुराहरूलाई बिर्सिएर नराम्रो कुराहरूतर्फ लाग्नुहुन्छ क्या, नराम्रो साथीभाइको सङ्गततर्फ लाग्नुहुन्छ अनि सोचेको भन्दा नेगेटिभ भइदिन्छ क्या, के को लागि गएको थियो अर्कोतिर लाग्नुहुन्छ। यसरी साथीभाइको सङ्गतले तपाईँ परदेशमा आजको दिनमा नराम्रो कार्यहरू गर्दै हुनुहुन्छ भने आजैबाट यसलाई बिर्सिनुहोस् कि तपाईँ फेरि एकचोटि सोच्नुहोस् तपाईँ के का लागि आउनुभएको। यदि तपाईँ एकजना व्यक्तिले नराम्रो काम गर्यो भने पुरै नेपालको नाम आउँछ क्या, नेपालीले नराम्रो गर्छ, तपाईँलाई मात्र भन्दैन नेपाली सबैको नाम बदनाम हुन्छ। सो विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनै ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी काम गर्दै हुनुहुन्छ, राम्रोसँगले काम गर्नुहोस्, ताकि तपाईँले गर्दाखेरि सारा नेपालीहरूको चाहिँ एउटा राम्रो नाम रहोस्, नेपालीहरू राम्रो गर्छन् भन्ने नाम रहोस्। सो आफू गएको कारण बुझ्नुहोस् र आफूले सिकेको कामहरू नेपालमा इस्टाब्लिस गर्नुहोस्, नेपालमा सुरु गर्नुहोस्, आफ्नै नेपालमा व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँले सिकेको कामलाई तपाईँले अघि बढाउनुहोस्, केही समय कमाउनुहोस्, त्यसलाई नै तपाईँले कमाएपछि आफ्नो देशमा इन्भेस्ट गर्नुहोस् र लाइफलाई सोचे जस्तो बनाउनुहोस्।